द्वन्द्वबाट शान्तितर्फ अग्रसर हुँदै गएको देश नेपालमा स्कुल जाने उमेरका बालबालिकाहरूमध्ये करिब 10% बालबालिकाहरूले स्कुलको अनुहार समेत देखेका छैनन्। स्कुल भर्ना भएका करिब 90% विद्यार्थीहरूमध्ये 5 कक्षासम्म आइपुग्दा करिब 73% मात्र बाँकी रहने शिक्षा विभागको तथ्याङ्कले देखाउँछ। त्यसमा पनि 10 कक्षा पूरा गर्ने विद्यार्थीहरूको संख्या त धेरै न्यून रहेको छ। झन सूचना र प्रविधिको प्रयोग गरी अध्ययन गर्ने विद्यार्थीहरूको संख्या त नगण्य छ। तर काठमाडौँको कपन स्थित यज्ञमती माध्यमिक विद्यालयका कक्षा 6 का विद्यार्थीहरूले भने कम्प्युटरकृत शिक्षाको अवसर पाउने भएका छन्। उनीहरूलाई यो मौका विश्वको नम्बर 1 कम्प्युटर सफ्टवेयर कम्पनी माइक्रोसफ्ट र हार्डवेयर कम्पनी इन्टेलले दिलाइदिएका हुन्।
इन्टेल, माइक्रोसफ्ट र नेपाल सरकारसँग मिलेर हामीले एउटा नमुना कार्यक्रम अहिले सञ्चालन गरेको छौँ। कक्षा 6 का विद्यार्थीहरूले आफ्नै कम्प्युटर घरमा लिएर गएर प्राइमरी सब्जेक्ट्सहरू साइन्स, म्याथ्स र इङ्ग्लिस उनीहरूले कम्प्युटरको मार्फत आफूलाई चाहिने शिक्षा लिने हिसाबले हामीले यो नमुना कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
क्यारिकुलमहरू डेभलप भइसकेछ as per Nepal government requirements, DOE requirements. त्यसमा 3वटा सब्जेक्टको हामीले 6 कक्षाका विद्यार्थीहरूलाई एउटा सेक्सनलाई त्यो सब्जेक्टहरू पढाउने हो कम्प्युटरको माध्यमबाट। हाम्रो चाहना के छ भने हाम्रो देशको सबै स्कुलको विद्यार्थीहरू कम्प्युटर चलाउन सिकोस् अनि कम्प्युटरबाट नै आफ्नो शिक्षा ग्रहण गरोस् भनेर हाम्रो सोचाइ छ।
नेपाली विद्यार्थीहरूलाई विश्वस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले नमुनाको रूपमा यो कम्प्युटर वान अन वान CO3 कार्यक्रम ल्याइएको हो। यसका लागि कक्षा 6 का गणित, विज्ञान र अङ्ग्रेजीका शिक्षक र विद्यार्थीहरूले तालिम समेत पाइसकेका छन्। यसबाट उनीहरू निकै उत्साहित भएका छन्।
नेपाल अधिराज्यभरमा हाम्रै विद्यालय यो कपन गाविसको र समुदायमा हस्तान्तरित यस विद्यालय छनौट हुनु हाम्रो यो विद्यालयका शिक्षकहरू अत्यन्त उत्साहित भएका छन्, विद्यार्थीहरू त्यत्तिकै उत्साहित छन्।
यसबाट पढाउँदा अलि सजिलो हुन्छ भनेर चाहिँ हामीलाई अलिक रमाइलो अनुभव भइरहेछ भनौँ न।
पहिला हामी एकदम किताबको माध्यमबाट पढ्न पाउँथ्यौँ भने अहिले नयाँ युगमा कम्प्युटरको मिसिनद्वारा हामी पढ्न पाइरहेको छौँ। त्यसैले
अब कम्प्युटरमा पढिँदैछ, कस्तो लागिरहेछ त?
खुसी। अरू स्कुलमा कम्प्युटर कसैले सिकेको छैन अनि हाम्रो स्कुलमा सिक्न आएको छ, त्यही भएर।
सरकारले पछिल्लो समयमा हरेक क्षेत्रमा सूचना र प्रविधिको प्रयोग गर्दै लैजाने अवधारणालाई अघि सारिरहेको बेला यो कार्यक्रमले सहयोग पुर्याउने आशा राखिएको छ।
यो चाहिँ सहयोगीको रूपमा उहाँहरूले आउनुभएको छ र उहाँहरूको सहयोग लिनुपर्छ भन्ने पक्षमा हुँ म। अब त्यसको कुन किसिमले अगाडि बढाउने बारेमा जसरी हामीले जसरी माइक्रोसफ्टसँग पनि केही उहाँहरूको एक दुई हाम्रो भारत कुराकानीहरू भएको छ। मैले अब उहाँहरूको विभिन्न कन्सेप्टसँग त्यति यो गहराइमा इनडेप्थ या विस्तृत रूपमा मैले चाहिँ छलफल गर्ने मौका पाएको छैन। तर म के हो भनेदेखि उहाँहरूसँग दुईवटा कुरोको अनुरोध गरेका थिएँ। एउटा कुरो के हो भने हरेक कर्पोरेट सेक्टर्सको हामीले social responsibility the corporate sector, त्यसैले तिनीहरूको एउटा सामाजिक दायित्वको रूपमा चाहिँ उहाँहरूले यहाँ काम गर्नुपर्छ र त्यो सामाजिक दायित्व गर्दाखेरि चाहिँ अलिकता व्यापारिक सोचबाट अलि फरक हुनुपर्छ।
ई एजुकेसनको अवधारणालाई सहयोग पुर्याउने यो CO3 कार्यक्रमलाई नेपाल सरकारको शिक्षा विभागले समेत स्वीकृति प्रदान गरिसकेको छ।
अहिले चाहिँ जुन किसिमको सिएमपिसी हैन, क्लासमेट पिसी भनेर चाहिँ जुन किसिमको आयो, यो सबैको कुराहरूलाई हामीले लिएपछि हाम्रो कन्टेक्स्टमा कुन कुराहरू राम्रो हुन सक्छ भन्ने कुराहरू हामीले चाहिँ लिने हो र सबैको सपोर्ट पनि आवश्यक छ। हामीले सबैको सपोर्ट पनि लिन्छौँ। हामी चाहिँ एजुकेसनमा आइसिटीको प्रयोग गर्न चाहन्छौँ।
अहिले नमुनाको रूपमा सुरु गरेर पछि विस्तार गर्दै लैजाने उद्देश्य बोकेको यो CO3 कार्यक्रमले नेपाली विद्यार्थीहरूको शिक्षाको गुणस्तर र क्षमता अभिवृद्धि गर्ने बताइएको छ।
ट्रेडिसनल पढाइ अब जुन अहिले चलिरहेको पढाइ जुन छ त्यो चाहिँ एउटा कपी कलम प्लस चाहिँ चक ब्ल्याकबोर्ड मात्र युज भइरहेछ।
एजुकेसनल मेटेरियलहरू पनि युज भइरहेको छैन। त्यो हदमा चाहिँ यो कम्प्युटर सिस्टमबाट चाहिँ पढाउँदाखेरि चाहिँ हुन्छ नि, अब इन्टरटेनमेन्टको साथसाथै पढ्न पाउने भयो क्या बच्चाहरूले।
यसअघि स्कुल्सहरूमा कम्प्युटरको प्रयोग नभएको होइन, तर ल्याबको रूपमा, पिसी ल्याब्सको रूपमा भयो। हाम्रो सोच के हो भने कम्प्युटिङ वान अन वान भन्छौँ हामी। प्रत्येक व्यक्ति, प्रत्येक विद्यार्थीले आफ्नो सहपाठीको रूपमा क्लासमेट पिसीलाई, ल्यापटप्सहरूलाई लियोस् भन्ने सोच हो।
नेपाल एक विकासतिर लम्किरहेको देश हो। नेपाली विद्यार्थीहरूलाई विश्वस्तरीय शिक्षा प्रदान गर्न माइक्रोसफ्ट तथा इन्टेल जस्ता कम्पनीहरूले चाख देखाइरहेको बेलामा सरकारको उचित पहल र सहयोग भएमा नेपालका करिब 31,000 वटै विद्यालयका विद्यार्थीहरूको झोलाभरि किताबको सट्टामा हात हातमा ल्यापटप नहोला भन्न सकिन्न।
विद्यार्थीहरूलाई सूचना सञ्चार र प्रविधिमा पहुँच पुर्याउन दुर्गम हिमाली जिल्ला रसुवामा रहेको एक विद्यालयले भिस्याट प्रविधिबाट इन्टरनेट कक्षा सञ्चालनमा ल्याएको छ। स्याफ्रुबेसी स्थित स्याङमे वाङफेल माध्यमिक विद्यालयले 2 वर्षदेखि भिस्याट प्रविधिबाट इन्टरनेट कक्षा सञ्चालन गरेको हो। रसुवा जिल्लाको उपल्लो भेगमा पर्ने यस विद्यालयमा इन्टरनेट सहितको कम्प्युटर शिक्षा भित्रिएपछि विद्यार्थीहरूमा खुसियाली छाएको छ।
यदि कम्प्युटर भएन भने हामी केही ठाउँमा गयो भने केही थाहा नपाउने थियो र यो कम्प्युटर आएर हामीले हातको प्र्याक्टिस पनि भयो अनि इन्टरनेट र याहु इन्टरनेट चलाउनु पनि अलि जान्यो र बाहिर विदेशतिर इन्टरनेट पठाउनु पनि अलि सिक्यो।
9 लाख रुपियाँको लागतमा विद्यालयले इन्टरनेट सहितको कम्प्युटर शिक्षा सञ्चालन गरेको स्याङमे वाङफेल माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज सिमखडा बताउनुहुन्छ।
दुई सिफ्ट गरेर चलाउँछौँ। जस्तो एउटा कक्षामा 40 जना विद्यार्थी छ भने 20 जनाले आज आउँछन्, भोलि त्यो बाँकी 20 जना आउँछन्। विशेष गरी एउटा यस्तो खालको कार्यक्रम रहेछ, त्यो रुम टु रिड र विन्डक इन्टरनेसनल भन्ने दुईवटा संस्थाको एउटा कोअर्डिनेसनमा एउटा यस्तो विद्यालय देशभरिमा छनौट गर्ने भन्ने उहाँहरूको कार्यक्रम अन्तर्गत एउटा विद्यालय स्याफ्रुबेसीको हाम्रो विद्यालय छनौट हुनु पर्यो, त्यो हाम्रो एउटा सौभाग्य पनि हो। अनि त्यस अन्तर्गत अब रुम टु रिडले 10वटा कम्प्युटर सहयोग गर्ने अनि विन्डक इन्टरनेसनलले भिस्याको लागि सरकारलाई तिर्नुपर्ने लाइसेन्स फी अर्थात् त्यो अनुमति शुल्क भनेर 2.5 लाख रुपियाँ उसले बिहोर्ने।
प्रधान अध्यापक सिमखडाका अनुसार भिसाइड स्थापनाका लागि रुम टु रिड कार्यक्रमले सहयोग गरेको छ। यसका अलावा स्याफ्रु गाउँ विकास समिति र चिलिमे जलविद्युत परियोजनाले समेत आर्थिक सहयोग गरेको बताइएको छ। इन्टरनेट सहितको कम्प्युटर शिक्षा उपलब्ध भएपछि 250 विद्यार्थीहरूले आलो पालो शिक्षा लिइरहेका छन्। सो शिक्षा सञ्चालनको लागि विद्यालयले वार्षिक रूपमा 1.5 लाख रुपियाँ खर्चिरहेको बताइन्छ।
जीवनमा कम्प्युटर चलाउन त परै जाओस्, कम्प्युटर राम्रोसँग नदेखेका कास्की जलधारी डाँडाका बालबालिका तथा अभिभावक अहिले कम्प्युटर सिक्न उत्सुक देखिएका छन्। अभिभावकहरू पनि अब भने आफ्ना सन्तानले कम्प्युटर चलाउन जान्ने हुन्छन् भन्ने सुनेर हर्षले गदगद भएका छन्। प्रविधि र शिक्षाका अभियानकर्ता जोन हुडको रुम टु रिड कार्यक्रमले कास्कीको यो जलधारे गाउँलाई कार्यक्रम क्षेत्र चुनेपछि यो गाउँमा खुसी भित्रिएको हो।
And they were all so excited. One of the teachers said to me, you have done so much for us. We can do so little in return. We have nothing to give you. And I said, you've given me something here in my heart. I've found a better meaning of my life.
शैक्षिक अभियानकर्ता डाक्टर जोन वुडले आफ्ना सहयोगी सहितको टोलीले सोमबार कम्प्युटर प्रयोगशाला उद्घाटन गरेको थियो। सुविधाहीन समुदायका बालबच्चालाई लक्षित गरी यो कार्यक्रमले कम्प्युटरबाटै अनलाइन शिक्षा र सामग्री उपलब्ध गराउने बताइएको छ। साथै गरिब बच्चाको शिक्षामा पहुँच विस्तार गर्ने योजना सुरु गरिएको ल्याब हस्तान्तरण कार्यक्रममा डाक्टर वुडले बताउनुभयो।
For many people, not just in Nepal, but in India, Sri Lanka, Vietnam, Cambodia, in sub-Saharan Africa, there are all these villages where they're too poor to afford a good education, but until they have a good education, they'll always be poor. And so I had made a lot of money at Microsoft, and I was trying to figure out what to do with it because I'd made more money than I ever thought I would make, and I was only 35 years old. And so I basically just decided that I would try to help him. And he basically said, if you'll come back, the children will be so happy to Have books. And so I decided I would do something to help that village.
अहिलेसम्म प्रविधि र शिक्षाकै अभियान बोकेर 9 पटक नेपाल आइसकेका डाक्टर वुडले विश्वका विभिन्न 9 मुलुकमा विपन्न परिवारका लाखौं बालबालिकालाई रुम टु रिड कार्यक्रममा समेटिसकेका छन्। विकासोन्मुख देशका 30 लाख बालबालिकालाई पुस्तक वितरण गरिसकेको रुम टु रिडले नेपालमा 10,000 विपन्न समुदायका बालबालिकालाई पुस्तक उपलब्ध गराइसकेको छ। सन् 2010 भित्र नेपालमा 10,000 पुस्तकालय खोल्ने र 90 लाख बालबालिकालाई पुस्तक वितरण गर्ने योजना डाक्टर वुडको छ। यसको सुरुवातको रूपमा एकैसाथ काभ्रे र कास्कीका 6वटा विद्यालयमा पहिलो चरणमा लागू भएको छ। यसले दुर्गम भेगका बालबालिकाहरूको जीवनस्तर मात्र होइन, सिङ्गो समाजको रूप फेर्न सहयोगी सिद्ध हुने आशा गर्न सकिन्छ।
Now, the average library reaches about 400 children. So we are reaching 2,000 children a day with access to their first library. And that's, to me, is what action-oriented optimism is. To be an optimist, to get out and feel you can change the future by acting today. But the action part is very important to me because there are 800 million people in the world today who are illiterate. In many parts of Nepal, your adult literacy rate is less than 50%. So if half the people can't read, then how can there be a better future for the country? So we really believe that Room to Read can be part of the solution. We have a great team here in Nepal, a great team in India, and our goal is to open, we'll open our 10,000th library next year, and then our goal is to open 20,000 libraries by the year 2015.
चिठीपत्र लिन र खसाल्न हुलाक सेवा जानेहरू आजकल photocopy, fax, telephone, email, internet चलाउन जान थालेका छन्। हुलाक सेवा विभागले समय अनुकूल आफूलाई परिवर्तन गर्न थालेपछि यो सम्भव भएको हो। हालसम्म 108वटा टेलिसेन्टर जिल्ला हुलाक तथा इलाका हुलाकहरूमा स्थापना गरिसकेको विभागले जनाएको छ। इलाका हुलाक कार्यालय विमान सिन्धुलीमा टेलिसेन्टर स्थापना भएपछि सुविधा भएको सर्वसाधारणहरू बताउँदछन्। बढ्दो लोडसेडिङले मार परेको उनीहरूको भनाइरहेको छ। त्यसैगरी टेलिसेन्टरले आम्दानी बढाएको भए पनि विद्युत आपूर्ति नभएको अवस्थामा ब्याकअपको राम्रो व्यवस्था नहुँदा सञ्चालन गर्न नसकिने कम्प्युटर अपरेटर सहायक पार्वती सिंह बताउनुहुन्छ।
हाम्रो समस्या भनेको अहिले त्यही हो, अब लोड सेडिङ नभइदिएको भइदिए चाहिँ काम सुचारू भइरहन्थ्यो होला होइन। अब त्यो लोड सेडिङ भइदिएको हुनाले चाहिँ काम केही पनि भइरहेको छैन अहिले। व्यवस्था छ तर ब्याट्री, अब त्यो ब्याट्री हामी चार्ज गरेर राख्छौँ, 5 मिनट त्यसले काम गर्छ, जम्मा 5 मिनट मात्रै कम्प्युटरमा।
टेलिफोन, मोबाइल, इमेल, इन्टरनेटको बढ्दो प्रयोगले चिठीपत्र आदान प्रदान घट्दै गएको इलाका हुलाक विमानका निमित्त कार्यालय प्रमुख पेमबहादुर बुढाथोकी स्वीकार्नुहुन्छ।
दिन प्रतिदिन अब चिठी पत्र त घट्दैछ, किनभने अब इन्टरनेटको सुविधा भयो, अब फोनको सुविधा भयो, मोबाइल अब व्यक्ति पछि नै हुन्छ। त्यो कारणले गर्दाखेरि चिठी पत्र चाहिँ घट्दै जस्तो छ। अहिले जुन सरकारले यो टेलिसेन्टर ल्यायो राम्रो छ, तर टेलिसेन्टरलाई जुन एउटा यो हाम्रो अब सबभन्दा ठुलो लोड सेडिङको मार छ र लोड सेडिङको कारणबाट हो। अर्को कुरो के हो भने हामीले निजी क्षेत्रसँग कम्पिटिसन गर्नको लागि यो एउटै दाम हुनु हुँदैन, यो भनाइको मतलब रेट फरक हुनुपर्छ।
देशभर 108वटा टेलिसेन्टर सञ्चालनमा ल्याइसकेको यस विभागले यस आर्थिक वर्षमा पनि 120वटा स्थापना गर्ने लक्ष्य लिएको छ। यो स्थापना भएपछि कम्प्युटर सिक्न, इमेल इन्टरनेट चलाउन, फोन फोटोकपी गर्न हुलाक सेवा धाउनेहरू बढ्ने अनुमान गर्न भने सकिन्छ। सूचना प्रविधिको प्रयोग बढाई सेवा दिन सुरु गरेको यस विभागको कदमलाई राम्रो सुरुवात मान्न भने सकिन्छ।
चिठी पत्र मात्र आदान प्रदान गर्ने हुलाक सेवा विभागलाई परिवर्तन गरी आधुनिकीकरण गर्न जरुरी भइसकेको छ। सूचना र सञ्चार क्षेत्रले ल्याएको परिवर्तनलाई आत्मसात गरी सेवाहरू विस्तार गर्न सके सर्वसाधारणलाई धेरै फाइदा हुने देखिन्छ। इन्टर टेलिभिजन प्रोग्रामको लागि क्यामेरामा आङदोर्जे शेर्पाको साथ माधव चौलाईको रिपोर्ट, सिन्धुली विमान।